1.5 वर्षभित्र गरिने तीनवटा निर्वाचनको तयारीमा जुट्ने एमालेको निर्णय, सल्लाह नगरी निर्वाचन कार्यतालिका घोषणा गरेको भन्दै सत्ता साझेदार माओवादी असन्तुष्ट। संविधान कार्यान्वयनको जिम्मेवारी लिएको सरकारका मन्त्री नै संघीयताको विरोधमा सत्तारूढ़ दलकै नेताले आन्दोलन गर्दा कार्यान्वयनमा समस्या आउने भन्दै चिन्ता व्यक्त। आतंककारी हमला गर्ने षड्यन्त्र गरेको अभियोगमा बेल्जियममा 12 जना पक्राउ। र युरोकप फुटबलमा बेल्जियम र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारको नेतृत्व गर्दा एमाले 1.5 वर्षभित्र तीनवटा निर्वाचन गर्न सरकारले अघि सारेको कार्यतालिका अनुसार चुनावी अभियानमा लाग्ने निर्णय गरेको छ। एमाले स्थायी समिति बैठकले सरकारले ल्याएको कार्ययोजना सकारात्मक भएको निष्कर्षसहित स्थानीय, प्रादेशिक र संघीय निर्वाचनका लागि पार्टीका सबै निकायलाई परिचालन गर्ने निर्णय गरेको हो। निर्वाचनको कार्यतालिका कार्यान्वयनका लागि अघि बढ़ने निर्णय भएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। सरकारले संविधान कार्यान्वयनका लागि 1.5 वर्षभित्र तीनवटा निर्वाचन गर्ने कार्यतालिका 2 दिन अघि सार्वजनिक गरेको थियो। यसैबीच एमाले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको पक्षमा जनमत जुटाउन प्रादेशिक तह र जिल्ला तहमा असार तेस्रो साताबाट कार्यक्रम गर्ने भएको छ। बजेटमा समावेश गरिएका विषयलाई सर्वसाधारणमाझ लैजान पार्टीका केन्द्रीय नेताको सहभागितामा अन्तर्क्रिया लगायत कार्यक्रम गर्न लागि एमाले जनाएको छ। सचिव भट्टराईका अनुसार असार 18 गते सातैवटा प्रदेशमा वरिष्ठ नेताहरू सहभागी भएर अगुवा कार्यकर्तालाई नीति तथा कार्यक्रम र बजेटबारे अवगत गराइने भएको छ। असार 22बाट 75वटै जिल्लामा कार्यक्रम गरिने एमाले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढंगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असन्तुष्टि जनाउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रमुख राजनीतिक शक्तिहरूसँग परामर्श नगरी प्रधानमन्त्री ओलीले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको आरोप लगाउनुभयो। स्थानीय निकायको निर्वाचन आवश्यक भए पनि राजनीतिक शक्तिबीच सहमति कायम नभएसम्म निर्वाचन असम्भव रहेको उहाँले उल्लेख गर्नुभयो। सरकारले गत बिहिबार 2074 साल मंगिरभित्र स्थानीय, प्रदेश तथा संघको निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। अर्को प्रसंगमा उहाँले संघीय गठबन्धनले उठाएका माग सम्बोधन गर्न ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। गठबन्धनले उठाउँदै आएको संविधान पुनर्लेखनको माग भने पूरा गर्न नसकिने उहाँले बताउनुभयो।
संविधान कार्यान्वयनको प्रमुख कार्यभार सहित गठन भएको सरकारका उप प्रधानमन्त्री चित्रबहादुर केसी स्वयं नै संविधानको अंगीकार गरेको संघीयता विरोधी अभियानमा लाग्नु भएको छ। संविधानप्रति असन्तुष्ट रहेका मधेसी मोर्चा लगायतको आन्दोलनका कारण संविधान कार्यान्वयनमा जटिलता उत्पन्न भएका बेला सत्तारूढ़ दलकै नेता संविधानका प्रावधान विपरीत विरोधमा उत्रिँदा थप समस्या उत्पन्न हुने भन्दै चिन्ता व्यक्त भएका छन्।
संविधान सभाबाट जारी भएको संविधान अनुसार शपथ लिएका सरकारका उप प्रधानमन्त्रीहरू नै संविधानका प्रावधान विरूद्ध लागेको देखिन्छ। सत्ता गठबन्धनमा सहभागी राप्रपा नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री कमल थापाले धर्मनिरपेक्षता विरोधी अभिव्यक्ति दिइरहनु भएको छ भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं उप प्रधानमन्त्री चित्रबहादुर केसी संघीयता खारेजीको माग गर्दै आन्दोलनमा हुनुहुन्छ। संविधानको प्रस्तावना अनुसार मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छ, तर राप्रपा नेपालले हिन्दू राज्यका लागि माग गरिरहेको छ। हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको पक्षमा जनमत जुटाउन आफ्ना गतिविधिलाई थप क्रियाशील बनाउने सो पार्टीका नेता दिलनाथ गिरीको भनाइ छ।
पाँच विकास क्षेत्रमा हिन्दू जागरण अभियान चाहिँ विशाल रूपमा पाँचै विकास क्षेत्रमा सम्पन्न गर्यौं। अब 75 जिल्लामा चाहिँ हिन्दू जागरण अभियान चाहिँ हाम्रो जारी। अब बाँकी चाहिँ हामी कार्तिकसम्ममा सम्पन्न गर्दैछौँ।
संविधानमा संघीयता संस्थागत भइसकेको अवस्थामा राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको माग गर्दै आन्दोलनको तयारी गरेको हो। संघीयता मुलुकको हितमा नभएको पुरानै अडान दोहोर्याउँदै खारेजीको पक्षमा जनमत जुटाउन आफूहरूले आन्दोलनको तयारी गरेको उप प्रधानमन्त्री चित्रबहादुर केसी बताउनुहुन्छ।
हामीले संघीयतालाई स्वीकार गरेर सरकारमा गएको होइन। संघीयताले आफ्नो चाहिँ कुरूप देखाइराखेको छ, संघीयताको खारेज गर्ने।
सत्तारूढ़ दलबाटै संवैधानिक प्रावधानको परस्पर विरोधी क्रियाकलापले संविधान कार्यान्वयनमा शंका उब्जाएको प्रमुख प्रतिपक्षी दल कंग्रेसको भनाइ छ। सरकारका जिम्मेवार प्रतिनिधिबाटै संविधान विरोधी अभियान सञ्चालन हुँदा पनि प्रधानमन्त्री केपी ओली मौन बसेको प्रतिपक्षी कंग्रेसको आरोप छ। कंग्रेस नेता नवीन्द्र राज जोशीले यो अवस्थामा संविधान कार्यान्वयनको आशा गर्न नसकिने बताउनुभयो।
6-6 जना उप प्रधानमन्त्री छन्, एउटा उप प्रधानमन्त्री राजतन्त्रको पक्षमा छन्, अर्को उप प्रधानमन्त्री संहिताको विरुद्धमा आन्दोलन गरिरहन्छन्, प्रधानमन्त्री अलोकतान्त्रिक व्यवहार देखाउँछन्। अब अलोकतान्त्रिक संघीय गणतन्त्रको विपरीत दिशामा अगाडि बढेको सरकारबाट हामीले के अपेक्षा गर्छ?
संविधानप्रति असन्तुष्टि साम्य नभएका बेला सत्तारूढ़ दलले नै संविधान विरूद्धमा लाग्दा संविधान विरोधी भावना थप हावी हुने कतिपयले चिन्ता व्यक्त गरेका छन्। संविधान विरोधी गतिविधि सरकारले तत्काल नरोके संविधान कार्यान्वयन थप जटिल हुँदै जाने विश्लेषक श्याम श्रेष्ठ बताउनुहुन्छ।
यसमा त रोक लाउनु पर्छ भन्ने मलाई लाग्छ। यसो गर्न पाइँदैन। सरकारमा पनि बस्ने अनि संविधान विरोधी काम पनि आफैले गर्ने, त्यस्तो चाहिँ गर्न त पाइँदैन।
संविधान कार्यान्वयनको प्रमुख कार्यभार भएको सरकारमा सहभागी भएर संविधान विरोधी गतिविधि गर्नु अस्वाभाविक देखिएको छ। संविधान कार्यान्वयनका अघि चुनौतीका चाङ रहेका बेला सत्तारूढ़ दलकै नेताले संविधानका मूलभूत विषयको विरोधमा आन्दोलन गर्दा समस्या झन बल्झिने चिन्ता व्यक्त भएको हो। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, काठमाडौँ।
यसैबीच आजको भक्सपपमा हामीले संविधान अनुसार शपथ ग्रहण गरी सरकारमा सहभागी भएर संविधानका मूलभूत विषयको विरोध गर्नु कतिको जायज हो भनी सर्वसाधारणलाई सोधेका छौं।
मेरो गौतम वीर बज्राचार्य। अब नेपालका राजनीतिज्ञहरू कति नैतिकवान कति अनैतिकवान छ भन्ने यो दुनियाँले बुझेकै छन्। संविधानको विरुद्धमा पनि बोल्ने, फेरि त्यही संविधान अन्तर्गत नै सत्ता भोगी भएर बस्नु त्यो कदापि ठिक भएन।
सुभद्रा थापा हो। सत्ता लिएर मात्रै बसेर हुँदैन, देश भनेको बनाउनु पर्छ, तर उहाँहरूले बनाउन पनि दिनुहुन्न, आफू पनि गर्नुहुन्न, गर्न सक्नेलाई दिनुपर्छ।
मेरो विष्णुबहादुर खड्का। विरोधै गर्नुपर्छ भनेदेखि आफू छोडिदिने, त्यहाँ के लिएर बसिरहनु, आफूले त्यहाँ पद छोडेर विरोध गर्नु।
जितबहादुर बिजार हो। सरकारबाटै गर्नु गलतै हो। शपथ खाएपछि देशको विकासतर्फ चाहिँ जानु पर्यो।
रोजगारीका लागि दक्षिण कोरिया जान इच्छुक नेपालीलाई लिइने कोरियन भाषा परीक्षा ईपीएसमा आज पहिलो दिन 28,500 सहभागी भएका छन्। आज सञ्चालन भएका दुईवटै सत्रमा गरी 28,682 जना सहभागी रहेको ईपीएस कोरिया शाखाका निर्देशक डिल्लीराम बास्तोलाले जानकारी दिनुभयो। फारम भरेका मध्ये 1520 जना अनुपस्थित भएको र अरूको नाममा परीक्षा दिने 31 जनालाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। भोलि पनि दुईवटै सत्रमा हुने परीक्षामा बाँकी सबै परीक्षार्थी सहभागी हुने ईपीएस शाखाले जनाएको छ। यस वर्षको परीक्षामा सहभागी हुन 52,222 पुरूष र 8,404 महिला गरी 60,626 जनाले फारम भरेका थिए। दक्षिण कोरियाले यो वर्ष 3,100 नेपाली कामदारलाई जाने बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। पहिरो झरेपछि गैरातीदेखि अवरूद्ध चितवन स्थित मुगली नारायणगढ़ सड़क खण्ड अपराह्नबाट सञ्चालनमा आएको छ। पहिरो पन्छाएर सड़क सञ्चालनमा ल्याइएपछि जाममा परेका सयौं गाड़ी आफ्नो गन्तव्यतर्फ लागेका छन्। सड़क विस्तारका क्रममा रहेकाले हरेक पटक पानी पर्दा स्काभेटरले खनेका कारण पहिरो सड़कमा खस्ने गरेको हो। लगातार जसो पानी परेकाले पहिरो पन्छाउन समय लागेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच उखु किसानले रौतहटको चन्द्रनिगाहपुर स्थित पूर्व पश्चिम राजमार्ग आज दिउँसो 2 घण्टा अवरूद्ध पारेका छन्। लामो समयदेखि बाँकी रहेको उखुको भुक्तानी पाउनुपर्ने माग गर्दै उनीहरूले राजमार्ग अवरूद्ध गरेका हुन्। उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक प्रसाद यादवको नेतृत्वमा किसान विरोधमा उत्रेको हाम्रा सहकर्मीले जनाएका छन्।
भारतको कर्नाटकबाट नयाँ दिल्ली जाने क्रममा भारतीय सुरक्षाकर्मीबाट लुटिएको भन्दै 10 जना नेपालीले भारतस्थित नेपाली दूतावासमा निवेदन दिएका छन्। उत्तर प्रदेशको झाँसी रेलवे स्टेशनमा गत बिहिबार बिहान 4 बजे आफूहरू लुटिएको भन्दै उनीहरूले छानबिन तथा दोषीलाई कारवाहीको माग गर्दै दूतावासमा निवेदन दिएका हुन्। सो विषयमा दूतावासले भारतीय विदेश मन्त्रालय र नेपाली परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको जनाएको छ। बझाङ, दैलेख र डडेलधुरा जिल्लाबाट भारतमा विभिन्न स्थानमा कामको सिलसिलामा पुगेका उनीहरूलाई परिचय पत्र देखाउन आग्रह गरेको र नेपाली नागरिकता देखाउँदा यस्तो परिचय पत्रले काम गर्दैन भन्दै दुर्व्यवहार गरी लुटिएको पीड़ित बताउँछन्। सुरक्षाकर्मीको र सादा पोसाकमा आएका उनीहरूले 45,000 रूपियाँ लुटेको निवेदनमा उल्लेख छ।
उप प्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले मधेसवादी दलहरूको माग अनुसार संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। बैतडीमा राप्रपा नेपालले आज आयोजना गरेको कार्यक्रममा उहाँले मधेसी दलहरूलाई सरकारले वार्तामा बोलाएकाले संविधान संशोधन बिना नै समस्या सुल्झिने बताउनुभयो। अर्को प्रसंगमा मन्त्री थापाले राज्य पुनर्संरचना र स्थानीय निकायको निर्वाचन छिटै गर्नुपर्ने संवैधानिक जटिलता आएकाले सरकारले चुनावको तयारी गरेको बताउनुभयो। उहाँले कंग्रेस लगायतका दलले आफैले जारी गरेको संविधान अनुसार भइरहेको स्थानीय निकायको निर्वाचनका विरूद्ध लागेको आरोप पनि लगाउनुभयो।
कैलाश मानसरोवर दर्शन गर्न जाँदा मृत्यु भएका 4 मध्ये 3 भारतीय तीर्थयात्रीको शव आज काठमाडौँ ल्याइएको छ। एकजनाको नेपालगंज लगिएको छ। उनीहरूको लेक लागेर तिब्बतमा मृत्यु भएको हो। शव हिल्साबाट हेलिकप्टरमा हिजो जुम्लाको सिमीकोट ल्याइएको थियो। मृत्यु हुनेमा मध्यप्रदेशका 59 वर्षीय दौलत सिंह, आन्ध्र प्रदेश परिमल्लाका 65 वर्षीय बदम पुरीराम लिङ्गेश्वारा, जोधपुरका 76 वर्षीय भोगीलाल देसाई, भाइ पटेल र 62 वर्षीय कृष्णमूर्ति छन्। गत वर्ष गएको भूकम्पका कारण चीनले तातोपानी नाका बन्द गरेका कारण भारतीय तीर्थयात्री नेपालगंज सिमीकोट हिल्सा हुँदै मानसरोवर जाने गरेका छन्।
नागरिक समाज डोल्पाले फरार रहेका मूर्ति लुटेरालाई छिटो पक्राउ गर्न माग गर्दै प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। बौद्ध गुम्बामा रहेका बहुमूल्य मूर्ति लुट्नेलाई पक्राउ गर्न माग गर्दै नागरिक समाज डोल्पाको अगुवाईमा सांसद धनबहादुर बुढाले प्रमुख जिल्लाधिकारी चेतराज बराललाई ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा धार्मिक, सांस्कृतिक, सामाजिक र पुरातात्विक महत्व बोकेका बुद्धका मूर्ति लुटपाट हुन नदिन शान्ति सुरक्षाको व्यवस्थाको माग गरिएको छ। केही वर्ष यता माथिल्लो डोल्पाका विभिन्न गुम्बाहरूबाट अत्याधुनिक हात हतियार प्रयोग गरेर गुम्बाका लामालाई ज्यान मार्ने धम्की दिँदै मूर्ति लुटिँदै आएका छन्।
कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो।
ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। पाटनमा 3 जनाको मृत्यु हुने गरी विस्फोट भएको एचपी ब्रान्डको सिलिन्डरको अध्ययन रिपोर्ट 3 साता बितिसक्दा पनि सार्वजनिक भएको छैन। रिपोर्ट सार्वजनिक भए हिमालयन पेट्रोकेमिकल्स कम्पनीसँगै विभागका सरकारी कर्मचारी पनि सजायका भागीदार हुने देखिएपछि रिपोर्ट सार्वजनिक गर्न ढिलाइ भइरहेको आरोप लागेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका अधिकारीहरूले अत्यन्त संवेदनशील विषय भएकाले प्राथमिकतामा राखेर छिटो परीक्षण गर्न आग्रहसहित गुणस्तर तथा नापतोल विभागमा पठाएको बताएका छन्। सुनाकोटीको हरिभजन उपभोक्ता समितिले ऐतिहासिक सम्पदा नाजल कुण्डको पुनर्निर्माण कार्य सम्पन्न गरेको छ। पुनर्निर्माणको लागि उपमहानगरपालिकाले 13 लाख रुपैयाँ र उपभोक्ता समितिले 2,60,000 रुपैयाँ बेहोरेका छन्। सुनाकोटी बालकुमारी मन्दिर स्थित टाफल्चामा दाची इँटा छाप्ने, बालकुमारी चौरमा शौचालय निर्माण र सापारो रुटमा ढुङ्गा छाप्ने काम सम्पन्न भएको समितिले जनाएको छ। स्थानीय स्तरमा देखा परेको जलवायु परिवर्तनका असर न्यूनीकरणको लागि बनाइएको कार्ययोजना अल्पत्रमा परेको छ। वातावरण मन्त्रालयमा लामो समय काम गरेका जलवायुका जानकारहरूले लामातारमा 3 महिना खर्चेर अध्ययन अनुसन्धान गर्दै न्यूनीकरणको खाका तयार पारेका थिए। तर स्थानीय स्तरमा पर्याप्त मात्रामा बजेट अभावको कारणले अल्पत्रमा परेको छ। जलवायु समानुकूलित समुदाय विकास गर्ने योजनाका साथ तयार पारिएको कार्ययोजनामा मौसमी तथा बालीपात्रमा आएको परिवर्तनलाई जोड दिइएको छ। हवस् त ललितपुर डायरी आजलाई यही सकिन्छ। प्रशान्त मालीलाई बिदा दिनुहोस्। नमस्कार।
प्रशान्त मालीको ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल घरेलु तथा साना उद्योग महासंघले गत वर्षको भूकम्पले क्षति पुगेको लघु तथा घरेलु उद्योगको पुनर्स्थापनाका लागि सरकारसँग माग गरेको छ। महासंघले आज एक विज्ञप्ति जारी गर्दै सरकारले स्थापना गरेको आर्थिक पुनरूद्धार कोषमा जम्मा भएको रकम उद्योगीलाई उपलब्ध गराउन सरकारसँग माग गरेको हो। त्यस्तै महासंघले कोषको कार्यविधिमा उल्लेख भए अनुसार आगामी श्रावण 1 गतेदेखि पुष मसान्तसम्मको ब्याज छूट र पुनर्खर्चका लागि बैंकसँग समन्वयका लागि जिल्ला शाखा, जिल्ला महिला उद्यम, जिल्ला र केन्द्रीय स्तरका संघहरूलाई आग्रह समेत गरेको छ।
मकवानपुरका कृषक धान खेती छाडेर माछा पालनतर्फ लागेका छन्। माछा पालनबाट राम्रो आमदानी हुने भएकाले उनीहरू त्यसतर्फ आकर्षित भएका हुन्। हाँडीखोला गाविसका 4, 5 र 7 नम्बर वडाका बासिन्दाले दैनिक 10 क्विन्टल भन्दा बढ़ी माछा उत्पादन गर्ने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। धान खेतीबाट मुस्किलले एक वर्षमा 50,000 आमदानी हुने गरेको तर माछाबाट 6 लाख रूपियाँ भन्दा बढ़ी आमदानी हुने गरेको कृषकहरू बताउँछन्।
सञ्चालनमा आएको 3 वर्ष नबित्दै बाढ़ीले नहर बगाएपछि धनकुटाको महाभारत गाविस स्थित लेउती फाँटका कृषक समस्यामा परेका छन्। लेउती फाँट सिंचाई आयोजना बन्द भएपछि महाभारत गाविस 4 का 97 परिवारको 640 रोपनी जमीनमा सिंचाई हुन सकेको छैन। आयोजना निर्माण र सञ्चालनका लागि सिंचाई विकास डिभिजन कार्यालय धनकुटाले 2070 सालमा 74 लाख रूपियाँ खर्चेको थियो। नहर बन्द भएपछि आकाशे पानीको भरमा खेती गर्न बाध्य भएको कृषकले गुनासो गरेका छन्। वर्षातमा दिनहुँ जसो मर्मत गर्नुपर्ने समस्याले आयोजना सञ्चालनमा ल्याउन नसक्दा धान र उखु खेती प्रभावित भएको स्थानीय कृषक पदम बहादुर लिम्बुले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेल्जियममा आतंककारी हमलाको तयारी गरेको आशंकामा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। फ्रान्समा जारी युरो 2016 को कड़ा सुरक्षाका बीच आक्रमणको आशंकामा रातभर खोज तलास गरिएको रोयटर्सले जनाएको छ। ब्रसेल्समा गरिएको खोज तलासमा कुनै पनि प्रकारका विस्फोटक पदार्थ वा हतियार भने फेला नपरेको स्थानीय प्रशासनले जनाएको छ। पक्राउ परेका सबैमाथि यसअघि ब्रसेल्समा भएको आतंककारी विस्फोटमा संलग्न रहेको शंकाको घेरामा राखी सोधपुछ गरिएको थियो। जिहादी समूहसँग साँठगाँठ हुन सक्ने व्यक्तिमाथि त्यहाँको सरकारले कड़ा निगरानी राख्ने गरेको छ।
रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले रूसी खेलाड़ीहरूमाथि लगाइएको प्रतिबन्ध अनैतिक र अन्यायपूर्ण भएको बताउनु भएको छ। उहाँले केही खेलाड़ीले गरेको गल्तीका कारण निर्दोष खेलाड़ीहरूलाई सजाय दिन नहुने बताउनुभयो। वर्ल्ड एन्टी डोपिङ एसोसिएशन वाडाको पछिल्लो रिपोर्टले रूसका सरकारी अधिकारीहरूले खेलाड़ीको डोपिङ परीक्षण समेत गर्न छाडेको बताएको छ। यसअघि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यापक मात्रामा प्रतिबन्धित औषधि प्रयोग गरेको तथ्य सार्वजनिक भएपछि सन् 2015 को नोभेम्बर यता रूसका एथलेट्स प्रतिबन्धमा छन्। अन्तर्राष्ट्रिय एथलेटिक महासंघ आईएएएफले रूसमाथि लगाएको प्रतिबन्धका कारण आगामी अगस्टमा ब्राजिलमा हुन लागेको रियो ओलम्पिकमा समेत रूसी खेलाड़ीहरूले सहभागिता जनाउन नपाउने भएका छन्। राष्ट्रपति पुटिनले एथलेटिक क्षेत्रका विभिन्न निकाय तथा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिलाई खेलाड़ीमाथिको प्रतिबन्धबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। रूसी खेलाड़ीले गर्ने डोपिङमा प्रत्यक्ष रूपमा त्यहाँको सरकारी निकायको समेत सहयोग रहेको वाडाको आरोप छ।
कान्तिपुर डायरीमा अब युरोकप स्पेशलको पालो। Eurocup 2016 special. Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी अहिले भइरहेको बेल्जियम र रिपब्लिक अफ आयरल्याण्ड बीचको खेल तथा आइसल्याण्ड र हंगेरी तथा पोर्चुगल र अस्ट्रिया बीचको खेलको प्रिभ्यू लिएर आएका छौं। युरोकप फुटबलमा अहिले बेल्जियम र रिपब्लिक अफ आयरल्याण्ड बीच प्रतिस्पर्धा भइरहेको छ। अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न दुवै टोलीलाई आजको खेल जित्नै पर्ने दबाव छ। एक खेल अगावै समूह ईबाट इटली नकआउट चरणमा प्रवेश गरिसकेकाले अन्य टोलीमाथि दबाव थपिएको हो। क्लब फुटबलमा उत्कृष्ट प्रदर्शन गर्दै आएका बेल्जियमका रोमेलु लुकाकु, इडिन हाजर्ड र केभिन डी ब्रायनलाई देशका लागि गतिलो खेल्नुपर्ने चुनौती छ। यता पहिलो खेलमा स्विडेनलाई 1-1 गोलको बराबरीमा रोकेको रिपब्लिक अफ आयरल्याण्ड पनि बेल्जियमलाई हराउँदै नकआउट चरणमा स्थान बनाउने दाउमा छ।
आइसल्याण्डसँगको खेलमा जीत निकालेको खण्डमा हंगेरीका लागि नकआउट चरण प्रवेशको ढोका खुल्नेछ। तर पहिलो खेलमा पोर्चुगल जस्तो बलियो टोलीलाई 1-1 को बराबरीमा रोकेको आइसल्याण्ड आजको खेलमा कुनै पनि हालतमा जीत निकाल्न चाहन्छ। आफ्नो पहिलो खेलमा फिफा वरीयतामा 10औं स्थानको अस्ट्रियालाई 2-0 ले हराएका कारण हंगेरी दोस्रो खेलमा उच्च मनोबलका साथ मैदान उत्रनेछ। पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले आइसल्याण्ड टोलीले केही गर्न सक्दैन भनी गरेको टिप्पणीलाई पनि गलत साबित गर्नुपर्ने दबाव उमाथि छ। यसअघि यी दुई बीच भएका 10 खेलमा हंगेरीले 7 खेलमा जीत हात पारेको छ भने आइसल्याण्ड 3 खेलमा विजयी भयो। उत्कृष्ट फर्ममा रहेको हंगेरीले आफ्ना पछिल्ला 13 खेलमा 2मा मात्र हार बेहोरेका कारण तुलनात्मक रूपमा आइसल्याण्ड भन्दा बलियो छ। युरोकपमा छनौट हुन सफल 3,30,000 जनसंख्या भएको सानो मुलुक आइसल्याण्डले पोर्चुगल विरूद्धको खेलमा कुनै पनि फुटबलका शक्ति राष्ट्रलाई टक्कर दिन सक्ने विश्लेषण गरिएको छ। यी दुई टोली बीचको खेल राति 9:45 बजे शुरू हुनेछ।
तुलनात्मक रूपमा कमजोर मानिएको आइसल्याण्डसँग बराबरी खेल्दै प्रतियोगिताको शुरूआत गरेको पोर्चुगलको युरोकपको यात्रामा पूर्ण विराम लगाउने योजनामा रहेको अस्ट्रिया आफ्ना भरपर्दा डिफेन्डर अलेक्जेन्डर ड्रागोभिकको अनुपस्थितिले पिरोलिएको छ। सन् 1995 पछि पहिलो पटक ठूलो प्रतियोगितामा भिड्न लागे पनि अस्ट्रिया विरूद्धका पछिल्ला 10 भेटमा मात्र 2 खेल जितेको रेकर्डले पनि पोर्चुगललाई सताएको छ। देशका लागि सर्वाधिक क्याप जित्ने कीर्तिमान बनाउँदै गरेका क्रिस्टियानो रोनाल्डोको प्रदर्शन समेत सन्तोषजनक नरहेकाले पोर्चुगल पिरोलिएको छ। लुइस फिगोले पोर्चुगलका लागि सर्वाधिक 127 क्याप जितेका थिए। अघिल्लो खेलमा मात्रै एक अंक बटुलेका पोर्चुगलका प्रशिक्षक फर्नाल्डो सान्तोस टोलीमा फेरबदल गर्ने योजनामा छन्। मिडफिल्डरमा रिनाटो सान्चेज र रिकार्डो क्वेरिस्मालाई प्लेइङ सेटमा उतार्ने योजना प्रशिक्षकको छ। यस्तै जोसेफ फोन्टीलाई सेन्टर डिफेन्सका रूपमा टोलीमा पुनरागमन गराउने प्रशिक्षक सान्तोसले योजना बनाएका छन्। यता अस्ट्रिया पनि चोटग्रस्त खेलाड़ीले सताइएको टोली हो। चोट बोकेका प्लेमेकर ज्लाटको जुनोजोभिकको स्थान बायर्न म्युनिकका आक्रामक मिडफिल्डर डेभिड अल्बाले लिनेछन्। पछिल्ला 4 मध्ये 3 खेल गुमाएको अस्ट्रिया पनि प्रदर्शनमा सुधार गर्न चाहन्छ। समूह चरणमा 0 अंक रहेको अस्ट्रियालाई नकआउट चरण प्रवेशका लागि जित्नै पर्ने दबाव छ।
Eurocup 2016 special.
Penalty सुटआउटमा पेरूलाई 4-2 हराउँदै कोलम्बिया कोपा अमेरिका कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको हो। पेरूका मिगुएल ट्राउकोको प्रहार कोलम्बियन गोलरक्षकले बचाएका थिए भने क्रिस्टियन क्युएभाको प्रहार बाहिरिएको थियो। कोलम्बियाले सेमी फाइनलमा चिली र मेक्सिको बीचको चौथो क्वार्टर फाइनलको विजेतासँग बुधबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा भोलि अर्जेन्टिना र भेनेजुएला बीच प्रतिस्पर्धा हुनेछ। भोलि नै चौथो क्वार्टर फाइनलमा चिली र मेक्सिको पनि भिड्नेछन्। यसअघि पहिलो क्वार्टर फाइनलमा इक्वेडरलाई 2-1 हराउँदै आयोजक अमेरिका भने सेमी फाइनलमा पुगिसकेको छ।
जाँदा मुख्य प्रसंग पुनः एकपटक। 1.5 वर्षभित्र गरिने 3वटा निर्वाचनको तयारीमा जुट्ने एमालेको निर्णय, सल्लाह नगरी निर्वाचन कार्यतालिका घोषणा गरेको भन्दै सत्ता साझेदार माओवादी असन्तुष्ट। संविधान कार्यान्वयनको जिम्मेवारी लिएको सरकारका मन्त्री नै संघीयताको विरोधमा सत्तारूढ़ दलकै नेताले आन्दोलन गर्दा कार्यान्वयनमा समस्या आउने भन्दै चिन्ता व्यक्त। आतंककारी हमला गर्ने षड्यन्त्र गरेको अभियोगमा बेल्जियममा 12 जना पक्राउ। र युरोकप फुटबलमा अहिले बेल्जियम र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुँदै। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि दिवा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।